हाम्रो शरीरको एकदम ठुलो अङ्ग, हाम्रो शरीरमा भएको ठुलो अङ्गमध्ये एउटा भित्री अङ्गहरूमा लिभर भन्ने एउटा अङ्ग छ जो अलिक ठुलो साइज छ, साइजमा ठुलो छ र यसका अनगिन्ती धेरै कामहरू छन्। र यो लिभर ठिक भएन भने हाम्रा शरीरमा विभिन्न खालका लक्षणहरू देखिने गर्छ, विभिन्न खालका साइन एन्ड सिम्टमहरू देखिने गर्छ। तिनै लक्षणहरू यो लिभर खराब भयो भने के कस्ता लक्षणहरू देखिन्छन् भन्ने विषयमा आज मैले हजुरहरूलाई जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. लिभरका विभिन्न कामहरू छन्, 100 भन्दा धेरै कामहरू होला, तर पनि लिभरमा पित्तथैली हुन्छ जसले गर्दाखेरि पित्तको उत्पादन लिभरले गर्ने गर्छ। त्यस्तै गरिकन लिभरले हाम्रो शरीरलाई डिटोक्सिफाई गर्ने गर्छ, एमोनियालाई युरियामा परिणत गरेर गर्ने गर्छ।
किडनीबाट बाहिर निकाल्ने गर्छ।
विभिन्न खालका प्रोटिनहरूको उत्पादन लिभरले गर्ने गर्छ जसले गर्दाखेरि रगतहरू जम्ने प्रक्रियामा यसले सहयोग पुर्याउने गर्छ। त्यसै गरिकन लिभरले एल्बुमिन भन्ने तत्त्वलाई निकाल्ने गर्छ जसले गर्दाखेरि हाम्रो शरीरमा एल्बुमिन भन्ने तत्त्वलाई निकाल्ने गर्छ जसले गर्दाखेरि हाम्रो ब्लडमा पानीलाई होल्ड गरेर राख्ने क्यापाबिलिटी क्षमता हाम्रो शरीरलाई प्रदान गर्छ। अनगिन्ती त्यस्ता धेरै कामहरू छ। सुगरहरू टुक्राउनको लागि, कोलेस्ट्रोलहरू ब्रेकडाउन गर्नको लागि, कोलेस्ट्रोलहरू स्टोर गर्नको लागि, फ्याट स्टोर गर्नको लागि धेरै त्यस्ता कामहरू छ जो हाम्रो शरीरको लागि लिभरले गर्ने। लिभर मार्फतै पोर्टल ब्लड सर्कुलेसन भन्ने एक खालको रक्त सञ्चालन प्रणाली पनि यहीँबाट चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब लिभर खराब हुँदाखेरि के कस्ता लक्षणहरू देखिन सक्छन् भन्ने कुराहरू हामी साधारणदेखि लिएर कडा जटिल खालका असरहरूको बारेमा हजुरहरूलाई म आज बताउन गइरहेको छु। सुरुमा लिभर खराब हुने व्यक्तित्वहरूलाई थकै लाग्ने गर्छ, उहाँहरूले थकै लागेको महसुस गर्ने गर्नुहुन्छ। किन भन्दा अब हरेक इनर्जी भनेको लिभरले गर्दाखेरि खाना पचाउने, उसलाई पचाउने, विभिन्न फ्याटहरू स्टोर गर्ने, त्यसले गर्दाखेरि राम्रोसँग इनर्जी स्टोर गर्न सकेन भने यो भएका व्यक्तिहरूलाई, लिभर खराब हुन लागेका व्यक्तिहरूलाई थकै लाग्ने गर्छ।
दिने
कतिपय बिरामीहरूलाई निन्द्रा लागेन भनेर भन्नुहुन्छ, जसलाई निन्द्रा लाग्दैन ती व्यक्तिहरूलाई पनि, ती व्यक्तिहरूको पनि निन्द्रा नलाग्ने कुरामा अरू मानसिक कारणले पनि निन्द्रा नलागेको हुनसक्छ अथवा अरू रोगहरू पनि हुनसक्छ।
पनि लिभर खराब हुन सक्छ।
त्यसमध्ये यो एउटा राति राम्रोसँग निदाउन सक्दैन भने यो पनि एउटा लिभर खराबको कारण हुनसक्छ। खाना नरुच्ने, अब यस्ता व्यक्तिहरूलाई जसको लिभरले खानाहरू पचाउने गर्दाखेरि लिभर बिग्रेको छ भने खाना नरुच्न सक्छ। बिरामीले खाना नरुचेको भएको एकदम धेरै दिनदेखि खाना नरुचेको कुराहरू गर्न सक्छ। बिरामीको मेमोरी पावर लस भएको अथवा बिरामीले अब सामान्यतया कुराहरू त सामान्य बिर्सिने, कहिलेकाहीँ चापीहरू बिर्सिने, यस्तो सामान्य बिर्सिने त भइरहन्छ, तर अलिकति मेमोरीमा अलिकति प्रब्लम हुन्छ। किन भन्दा लिभरले शरीरलाई डिटोक्सिफाई गर्छ, एमोनियालाई बदलेर युरियामा बदलेर यसले पिसाबबाट निकाल्छ। जब यसले शरीरलाई डिटोक्सिफाई गर्न सक्दैन त्यसपछि ब्रेनमा एक खालको भारी पर्न जान्छ। त्यसले गर्दाखेरि बिरामीहरूले बिर्सिने लक्षण लिएर आउनुहुन्छ। अब यो कसैले पत्याउन पनि सक्छन्, कसैले नपत्याउन पनि सक्छन्, तर धेरै अत्यधिक बिर्सिने बिरामीको एकचोटि लिभर जाँच पनि गर्नुपर्ने हुन्छ। शरीरहरू चिलाउन जान सक्छ। अब यसले विभिन्न खालका कामहरू गर्ने गर्छ लिभरले, तर यसले चाहिँ एक खालको बाइल साल्ट भन्नेलाई राम्रोसँग डाइजेस्ट गर्न सकेन भने यो हाम्रो छालामा बाइल साल्ट भन्ने आएर जम्न जान सक्छ, जसका कारणले गर्दाखेरि धेरै चिलाउने हुनसक्छ। अझै विशेष गरेर राति सुत्ने बेलामा चिलाउने भएको छ भने त्यो जन्डिसले भएको हुनसक्छ। अब आँखाहरू पहेँलो हुनसक्छ, आँखाहरू पहेँलो हुनसक्छ। कहिलेकाहीँ एक्युट हेपाटाइटिसहरू जस्तो कि हेपाटाइटिस ए, हेपाटाइटिस ई यस्ता कारणहरूले पनि आँखाहरू पहेँलो हुने, पिसाबको कलर डार्क येल्लो भएर जान सक्छ, तर दिशाको पनि कहिलेकाहीँ चाहिँ कलरहरू चेन्ज भएर जान सक्छ। हत्केलाहरू रातो भएर जान सक्छ। अब केही पनि भएको छैन, प्रेसरहरू नर्मलै छ, तर उनको हत्केलाहरू एकदमै राता भएका बिरामीहरूको पनि लिभर खराब भएको हुनसक्छ। कसैको तौल बढेर जान सक्छ भने कसैका तौलहरू घटेर जान सक्छ। अब यो पानीको अहिले म लास्टमा भन्छु, पानीको मात्राहरू त्यहाँ गडबड हुन गयो भने तौल बढ्ने अथवा खानाहरू नखायो भने तौलहरू घट्ने हुनसक्छ। कहिलेकाहीँ लिभर खराब भयो भने छोरा मान्छेमा इस्ट्रोजेन हर्मोन र प्रोजेस्ट्रोन हर्मोनको डिसब्यालेन्स हुन गएर गाइनाकोमास्टिया, यो अलिकति दुधको आकारहरू बढेर छातीको आकारहरू अलिकति बढेर जान सक्छ। त्यस्तो भयो भने नि कहिलेकाहीँ यो याद गर्नुपर्छ। कहिलेकाहीँ एङ्कलहरू फुल्लियो, एङ्कलहरू फुल्लिन गयो भने कहिलेकाहीँ जन्डिस हुनसक्छ। यी अब कतिपय मैले भनेका लक्षणहरू कसैले सोच्दै नसोचेका लक्षणहरू पनि हुनसक्छ। सुरुमा यस्ता लक्षणहरू बिरामीमा देखिन सक्छ, त्यसले गर्दाखेरि यी होसियारीहरू अपनाउनुपर्छ। अनावश्यकै पेटहरू फुल्ने, एकदमै अनावश्यक पेटहरू फुलेर जाने, थोरै खाँदा पनि एकदम पेट फुल्ने, वाक वाक लाग्ने, बिरामीले उल्टी गर्न खोज्ने, यी यस्ता खालका लक्षणहरू पनि हुनसक्छ। र अब विशेष गरेर यी भनेका सामान्य हुने लक्षणहरू हो। अब एकदमै धेरै भयो भने लिभर दाहिने साइडतिर हुने गर्छ। अब कहिलेकाहीँ लिभर सिरोसिस, अल्कोहोलिक र नन अल्कोहोलिक फ्याटी लिभर भन्ने हुन्छ। रक्सी नखानेहरूलाई पनि नन अल्कोहोलिक फ्याटी लिभर हुनसक्छ, उहाँहरूको लिभरमा बोसोहरू जम्न सक्छ। त्यो कारणले गर्दाखेरि लामो समयसम्म रक्सी नखाने व्यक्ति अथवा रक्सी खाने मान्छेहरूलाई पछि गएर लिभर सिरोसिस, लिभर सुन्निने, लिभर सुन्निसकेपछि त्यो लिभरको साइजमा गडबडी आउने, किन भन्दा लिभरले 30% ठुलो छ, त्यसले गर्दाखेरि 30% नै राम्रो छ भने शरीरलाई राम्रो र काम गरेर रिजल्ट दिइरहेको हुन्छ। त्यसले गर्दा अन्तिमतिर गएपछि अलिक पछि गएर मात्रै लिभर खराब भएको थाहा हुनसक्छ। अलिक पछि गएर लिभर खराब भएको बिरामीहरूको जुन यो लिभरको करङको मुनिपट्टिको भाग छ त्यो अठाउँदाखेरि दुख्ने, त्यहाँ चाहिँ हल्का घोचे जस्तो हुने, अप्ठ्यारो हुने, हल्का पोले जस्तो हुने, हल्का तातो भए जस्तो हुनसक्छ। कतिपय बिरामीहरूको पेट एकदम फुल्लिएर जान सक्छ, एकदम पेट फुल्लिएर जान सक्छ। कसै कसैको नाइटो अलिकति पुक्क बाहिर, नाइटो पनि पुक्क बाहिर निस्किएको हुनसक्छ। कतिपयहरूको यो एल्बुमिन भन्ने तत्त्वको डिसब्यालेन्स भएर पानी तल्लो खुट्टाको लोवर लिम्बतिर, खुट्टातिर तलतिर खुट्टाहरूतिर पानीहरू निस्केर खुट्टाहरू फुल्लिएको, अलिकति हात्तीपाइले जस्तो मोटो खुट्टाहरू फुल्लिएको हुन जान सक्छ।
ब्लडले पानी होल्ड गर्न नसकेर।
अनुहार बिरामीको अब हेर्नुहुन्छ भने अब यो खुट्टा फुल्लिएको अलिकति कहिलेकाहीँ यो फेरि किडनी बिरामी पनि हुने गर्छ। अब यो डक्टरले छुट्याउनुहुन्छ, यो लिभर र किडनी फङ्सन टेस्ट दुइटै चेक गर्दाखेरि जुन बिग्रेको छ त्यो कारणले हुन्छ। अब अनुहार पनि सेतो अथवा पहेँलो आकारको हुनसक्छ, आँखा एकदम धेरै पहेँलो, अत्यधिक एकदमै। अब पहिला सामान्य एक्युट जन्डिस भन्दा यसमा चाहिँ लिभर सिरोसिसमा एकदम धेरै पहेँलो भएको हुनसक्छ। बिरामीलाई सास फेर्न गाह्रो हुने र बिरामीलाई एकदमै सिकिस्त हुने, एकदम बारम्बार बान्ता गरिरहने यस्तो खालको बिरामीको हुनसक्छ र कहिलेकाहीँ बिरामी बिहोस पनि भएर जाने हुने गर्छ। त्यसले गर्दाखेरि लिभर सिरोसिस लास्टतिर यस्ता खालका लक्षणहरू देखिन सक्छ।
यसरी।
लिभर खराब हुँदाखेरि सामान्यदेखि लिएर कम्प्लेक्स खालका लक्षणहरू पनि देखिने गर्छ। सामान्य नै लक्षणहरू देखिँदाखेरि सामान्य हजुरहरूलाई अलिकति शरीरमा डिसब्यालेन्स भयो, थकै लाग्यो, खाना रुचेन, आँखा हल्का पहेँलो हुन गयो, पिसाब अलिकति पहेँलो हुन गयो, यी सामान्य लक्षणहरू देखिँदाखेरि नै हजुरले लिभर फङ्सन टेस्टहरू, हेपाटाइटिसहरू हेर्नुभयो र समयमै यसको उपचार गर्नुभयो भने लिभरलाई फेरि रिकभर गर्न सकिन्छ। वेट बढी छ भने, धेरै मासुहरू खानुहुन्छ, धेरै भातहरू खानुहुन्छ भने हजुरहरूको लिभरलाई यत्तिकै पनि अल्कोहल नखाए भने, अल्कोहल खाए त अब असरै गरिसक्यो, लाखौँ मान्छेहरूको संसारमा चाहिँ यसैको कारणले मृत्यु हुन्छ होइन। रक्सी नखाए पनि खानपिन ठिक छैन, जङ्क फुडहरू बढी खानुभएको छ, चिल्लो चाप्लोहरू बढी खानुभएको छ, एक्सर्साइज गर्नु भएको छैन भने लिभर रक्सी नखाने मान्छे पनि खराब हुनसक्छ र यस्ता लक्षणहरू देखिन सक्छ। जसले गर्दाखेरि टाइममै गएर भिडियो एक्सरे गर्ने हो कि त्यसको अब अरू के के खालका टेस्ट गर्ने हो, लिभर सम्बन्धीका डक्टरहरूलाई भेटेर समय नै आफ्नो स्वास्थ्य सुरक्षित राख्नु हुन हजुरहरूलाई अनुरोध गर्छु। यदि यो एकदम मैले सिम्पल भाषामा सिम्पल कुराहरूलाई समेटेर लक्षण यो मैले बताएको छु, धेरै मेडिकल टर्महरू र जटिल भाषाहरू प्रयोग गरेको छैन। यी यस्ता लक्षणहरू देखिन्छन् भने हजुरहरूले एकचोटि आफ्नो लिभर कस्तो छ भनेर एसजिओटी एसजिपिटी भन्ने टेस्टहरू हुन्छ र भिडियो एक्सरेहरू हुन्छ, यो हेरेर सामान्य फर्स्ट स्क्रिनिङ टेस्ट हो, यो हेरेर पनि कस्तो अवस्था छ हजुरहरूले थाहा पाउनुहुन्छ र आफ्नो लिभरलाई समयमै बचाएर निरोगी बन्न सक्नुहुन्छ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।